गाइस है, निस्केको अहिले घर अगाडिको इन्द्रेणी पुलमा आइपुगेँ। सो आज चाहिँ पहिला सुरु इन्ट्रो गरौँ है त है। सो हेलो एन्ड नमस्ते एभ्रिवान है, this is boy Suraj and welcome back to my YouTube channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है। म नि सन्चै राम्रै छु, बवाल छु है। अनि नेक्स्ट डे नेक्स्ट भ्लग। अनि आज पनि बिहान है, अब हिजो बेलुका हिजो नि छिटो उठेको होइन, अनि दिनभरि सुत्दैछु क्या, अनि भ्लग बनाउन पाइनँ क्या हिजो। अनि आज अहिले फेरि आज पनि बिहानमा गएँ होइन। अनि साउनको महिना चलिरह, मन्डे होइन आज, फेरि ठ्याक्कै शिवजी आज मन्डे भनेपछि खै के के मान्छन् नि त, मलाई चाहिँ अलिक राम्रोसँग त्यस्तो केही चाहिँ थाहा भएन है। तर जे होस् आज चाहिँ मन्डे हो नि त, अनि प्रायः अब लेडिजहरू होइन, अब कोही कोही जेन्ट्सहरू पनि व्रत बस्नुहुन्छ होला, त्यो चाहिँ मलाई थाहा भएन है। जस अब म आज चाहिँ शिवजीलाई धेरै मान्ने चलन छ नि त होइन, त्यही भएर चाहिँ अनि आज मन्डे नै पऱ्यो, अनि भ्लग पनि थिएन। अनि आज पशुपति जानलाई है, आज चाहिँ अलिकति ढिला भइसक्यो के, आज चाहिँ बिहानको 8 बजिसक्यो है। अनि as usual I'm with my brother है, बिहान बिहान उठिदिनु भयो है, फेरि पनि धेरै धेरै धन्यवाद। अनि what I mean to say, आज चाहिँ होइन, हिजो भर्खर तपाईँहरूलाई थाहा होला, मैले हिजो भर्खर चाहिँ मलाई लास्ट सपोर्ट गरिदिनु भएको है, सब्सक्राइबर बढिरह भनेको थिएँ कि मैले हिजो भर्खरै है। आज लतलुत घरतिर आएँ आज, मतलब हिजो बेलुका क्या। अनि अब खै के कन्टेन्ट नराम्रो आयो भएर हो कि किन हो त्यो चाहिँ थाहा भएन है। अब यसो आजको भिडियो नि यसो रिकमेन्डमा गयो भने तपाईँहरूको जो जसले अनसब्सक्राइब गर्नुभएको, अब किन अनसब्सक्राइब गरिदिनु भएको त्यो सिधै अनसब्सक्राइब गर्नुभन्दा नि है, यसो बरु कमेन्ट समेन्ट हानेर के नराम्रो भएको त्यो भनिदिनु भएको भए चाहिँ अलि इम्प्रुभ गर्ने नि मौका हुन्थ्यो। अब यत्रो हौसला मिलेपछि तपाईँहरूले अब अनसब्सक्राइब हान्दैछ कस्तो ल यार जस्तो हुने कि। अब हामी त भर्खर भर्खर ग्रो भइरह नि त, ग्रो भइरह मतलब भर्खर भर्खर ग्रो हुन नि त है। अनि त्यो एकको भ्यालु पनि हामीलाई थाहा छ कि, अब एक सब्सक्राइबर घट्दा हामीलाई कस्तो हुन्छ भने त्यो मलाई थाहा क्या हुन्छ नि। अब बल्ल बल्ल 82 पुग्थ्यो है, पुगेको थियो हिजो, अहिले फेरि 77 पुगिसक्यो। I don't know यो भिडियो हाल्ने बेला कति पुग्छ। अब भिडियो हाल्ने चाहिँ आज बेलुका नै हो है, ए बेलुका मतलब अहिले बिहान नै हो कि, 11 बजीसम्म हाल्न खोज्छु। 8 9 10 11 3 घन्टा बाँकी छ है। आज अलिकति ढिला आउला है, त्यसको लागि माफ गरिदिनु है। अब आज अलिक ढिला ढिला नै हिँड्यो क्या, भिडियो बनाउनु मात्रै छैन नि त होइन, भिडियो बनायो है, के के राम्रो भएको के के नराम्रो भएको, कति काट्नुपर्छ अनि एडिट गर्नु पऱ्यो है, टाइम चाहिँ काट्छ खान्छ नै है। त्यही नै एनिवे गाइस है, केही छैन, अब यतिको दुःख गरिरहेको छु है, फल पनि पाइरहेको छु। अलि धेरै साथ सपोर्ट देखाइदिनु पऱ्यो है, आफ्नै जसरी सपोर्ट गरिदिनु पऱ्यो गाइज है। के छ र, आफ्नै त हो नि। के बाटो त यार, पानी परेको थियो जस्तो छ रातभरि। सो एज I said, म चाहिँ अहिले ठ्याक्कै यता के अरे पशुपति जानलाई है with my brother. So everyone है, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ बालाजुमा छौँ है। पानी पर्ला पर्ला जस्तो भयो क्या यार, तनाव हुन्छ त पानी पऱ्यो भने त यार, बिहान बिहान जाडो बेला पानी पऱ्यो भने त के गर्ने यार। सो है, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ बालाजु पछाडि के अरे बालाजुको बाटो सोह्रखुट्टे बाटो हुँदै जाँदैछौँ होइन। पेट्रोल हालौँ पहिला सुरु, पेट्रोल पम्प यता अगाडि छ जस्तो लाग्थ्यो, के हो ल पानी पो पर्न लाग्यो त यार, रेनकोट नै हालेको छैन क्या। यो बाटो जे होस् कहिले धेरै जसो जाम चाहिँ हुँदैन यार, त्यही खुसी लाग्छ यो बाटो जाँदा। तर उता माथिको यो के अरे कान्ति पथ त लास्ट जाम हुन्छ भने लास्ट झ्याउै लाग्छ भने यार। यतातिर कता थियो जस्तो लाग्छ यार पेट्रोल पम्प, थरी थरी ठाउँमा हाल्न त नपर्ने हो, तर त्यता रुटै परेन क्या जानलाई। अनि ल कता हो पेट्रोल पम्प यहाँको, ए उता अगाडि, त्यता रुटै परेन, अनि यता हालिदिउँ भनेर यता हालेँ है। तिनजना बुमबाम बिन्दास चलेर गइरहने है। ए पेट्रोल हालौँ पहिला सुरु है। सो एभ्रिवान है, पेट्रोल नि हालियो, अब जानला।
सोह्रखुट्टे चोकमा छौँ है। सोह्रखुट्टे चोकमा। अब तपाईँहरूले यो बाटो कताबाट, म चाहिँ होइन यो पशुपति जान्छ भने कहाँ जान्छ भनेर सोच्नु भयो होला है। म चाहिँ यता पछाडिको बाटो जानु लाग्यो है, के अरे पछाडि दरबारमार्ग हुँदै जान्छु कि म चाहिँ। बिहान बिहान यतातिर भित्रको बाटो जति जाम भयो नि धुलो चाहिँ उठ्दैन क्या, त्यही राम्रो लाग्छ मलाई है। अलिकति त्यो उसम्म मात्रै हुन्छ क्या जाम चाहिँ, त्यो नि अहिले पनि जाम नमिल्ला है बिहान बिहान त। सो एभ्रिवान है, अहिले चाहिँ यता कान्तिपथको बाटो, कान्तिपथको बाटो भन्दा नि यसलाई यो लैनचौर जमल के के भनेर धेरै चिन्छ है। यताबाट जाऊँ न है भिआइपी एरियाबाट, भिआइपी एरिया हो नि त यता, दरबारमार्ग भनेर त भिआइपी एरिया हो नि यार। दरबार मल रे, दरबारमार्ग नचिने त मान्छे छैन होला यार काठमाडौँ नेपालमा बस्नेले त। भिआइपी ठाउँ भनेपछि दरबारमार्ग भन्ने ठ्याक्कै। यो हो नि यार बाटो त नेपालमा कहिले होला यार जताततै यत्रो यस्तो बाटो हो नि। Oh my God, VIP एरियामा हेर फोहोर, आम्मामा फोहोरहरू नगरपालिकाले फोहोरको गाडी पठाइदिन्छ नि यार, त्यसमै पठाउनु नि फोहोरहरू त। त्यति दिनसम्म यसो कुनै स्टोर गरेर कुनै कुनामा राख्ने र यस्तो राम्रो ठाउँ, फेरि कुनै ठाउँमा यस्तो डस्टबिन सस्टबिन छ, कुनै ठाउँमा बाहिर फोहोर फाले यार। फोहोर चाहिँ गरिदिनु भएन है। अब जो को कोले हेरिरहनु भएको सबैलाई भने यो चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै यता दरबारमार्गबाट लेफ्ट लियौँ, यताबाट चाहिँ लास्ट नजिक हुन्छ क्या है। अब मलाई चाहिँ मेरो कलेज डेजहरूको याद आयो क्या है, यताबाट जान्थेँ म, यतैबाट जान्थेँ है, गौशाला गोल्डन गेटमा पढेँ हो नि त म है। अनि ठ्याक्कै यहाँ आएपछि चाहिँ मेरो एउटा साथी थियो क्या, जहिले त्यसको बाबाको अफिस भन्थ्यो क्या है, त्यसको बाबाको अफिस चाहिँ, त्यसको साथीको बाबाको अफिस चाहिँ यता थियो रहेछ क्या, जहिले पनि त्यही भन्थ्यो। अनि म यार यसो यसो गर्थेँ भन्थ्यो कि होइन, दिनकै भन्थ्यो क्या। अनि ठ्याक्कै दरबारमा कटेपछि चुप्प लाएर बसिदिन्थ्यो क्या, फेरि ल्याङ ल्याङ हान्छ यसले यस्तो यस्तो भन्छ भनेर म दरबारमा कटेपछि चुप्प लाएर बसिदिन्थेँ कि है। त्यही नि गाई चाहिँ तपाईँहरूलाई अब म पशुपतिको किस्सा गरेर पशुपतिमा गएर सबै भन्छ है त। तपाईँहरूले सोच्नु नि भएको छैन होला क्या, भएको थिएन होला क्या पशुपतिमा त्यस्तो रमाइलो गर्न मिल्छ भनेर। हामी त्यस्तो रमाइलो गर्थ्यौँ क्या यार, हामी एउटा सब बस साथीको सर्कल भएपछि हामी यस्तो रमाइलो हान्थ्यौँ यार। त्यही हो, अब सबै कुरा म तपाईँहरूलाई चाहिँ होइन पशुपतिमा गएर भन्छ है। यस्तो मेरो कलेज डेज पनि है, स्कुल डेज त छँदैछ होइन, स्कुल डेज भनेको त बेस्ट नै हो नि होइन। जसको लाइफमा पनि अब जसले नि कलेज लाइफ नै बेस्ट हुन्छ, जे भने नि school life are the best one कि है। बच्चै हुन्छ नि त है, अनि साथीहरू पनि बच्चैदेखि बनेको, त्यो सबैलाई साथी भनेको हामी छुट्याउँथेनौँ कि है पहिल्यैदेखि नै। अब त्यति बेला थाहा हुन्थेन नि त, अहिले चाहिँ छुट्याउने भन्ने खोजेन है, साथी भने साथी हो। तर त्यो नि अब अहिले आएर हामीले नछुट्याए नि अरूले हामीलाई छुट्याउँछ कि है। हामी अब पढ्नेमा पढ्थेनौँ है, रैला हानिदिने, गेम खेलिदिनुमा पढ्थ्यौँ क्या, रैला हान्ने, गेम खेलिदिने, पढ्न पढ्ने है, रक्षा गर भगवान्, गेम खेल्ने भनेको नमान्ने है, उटपट्याङ उटपट्याङ गर्ने त्यस्तो खालको थियौँ क्या हामी है। अब जे भने नि के गर्नु, अब कलेज लाइफ नि जानु लाग्यो, इक्जाम आउनु लाग्यो, गाह्रो छ केटा हो, गाह्रो छ। अब म यो जाममा बसेको नि के हेर्नुहुन्छ, अहिले एकछिनमा भेटौँला नि त है। सो एभ्रिवान है, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ पशुपति आइपुग्यौँ है। पशुपति मात्रै मित्र पार्कबाट तल ओर्लिएर आएको है, उताबाट जाने विचारमा थियो, त्यताबाट लास्टै जाम थियो, अनि त्यही भएर यताबाट आइदिएको है। उताबाट मतलब त्यो के अरे जय बागेश्वरीबाट क्या है। टक्क पशुपति है, पशुपति अगाडि आइपुग्यौँ। सो गाइज है, पशुपति चाहिँ यही हो। आज मन्डे, अलिकति जाम होला है। शिवजी सबैजनालाई रक्षा गर्नु पऱ्यो है, मेरो परिवारलाई, मेरो सबै भ्युवर्सहरूको परिवार सबैलाई रक्षा गर्नु है। अब पार्किङ चाहिँ भेट्नुहुन्छ कि भेटाउँदैन है।
यो पार गरिदिउँ न है। सो त्यही हो गाइज चाहिँ, म तपाईँहरूलाई अब एकैचोटि एकछिनमा भेट्छु है त।
जय सच्चिदानन्द जय सच्चिदानन्द, जय सच्चिदानन्द जय सच्चिदानन्द, जय सच्चिदानन्द गौरहरि, जय सच्चिदानन्द गौरहरि, जय सच्चिदानन्द गौरहरि।
होइन, अहिले चाहिँ पशुपतिको खोला नि यत्रो ठुलो बढिसकेछ क्या है। पहिला चाहिँ सानै हुन्थ्यो क्या, अहिले चाहिँ यत्रो ठुलो भइसकेछ है पशुपतिको। अनि यो चाहिँ पशुपतिको एरिया है, दामी छ क्या, जे होस् है, पिस छ क्या यहाँ चाहिँ, आनन्द आउँछ क्या है। म चाहिँ होइन यसरी हिँड्थेँ क्या पहिला होइन, यसरी हिँड्दा थिएँ होइन, ठ्याक्कै यता साथीसँग यता आयो बेला क्या, अनि म एकचोटि यहाँ ठोक्काएको थिएँ क्या यार, मलाई याद छ क्या त्यो यार। जस मेरो स्कुलको साथीहरू, कलेजको साथीहरू सबै थाहा छ होइन। मैले चाहिँ अनि साथीहरूलाई चाहिँ अनि घरमा लडाइँ भन्दै थिएँ कि अब साउन्ड कतिको आएको छ है, अब माइक नलाइकन बोल्यो भने त टाढै छ, अनि त्यहाँ ठोकेको थिएँ कि। अनि म चाहिँ होइन, अनि मैले चाहिँ अनि साथीहरूले चाहिँ म स्कुलमा ठोक्यो लडे के अरे स्कुलमा अरे घरमा लडायो भरे मोटो लगाइदिएको थिएँ कि है। हिजो रमाइलो थियो है। अब त्यो साथीहरूले नि हेरेको होइन है, अब थाहा नै होला पशुपति चाहिँ है, त्यही हो। सो एभ्रिवान है, यही हो हामी बस्ने ठाउँ चाहिँ है। हामी पहिला बर्थडे सर्डे पनि सबै है मनाउँथ्यौँ के, पहिला चाहिँ यिनीहरू केही थिएन है। सो मेरो कलेजको साथीहरू होइन, यदि तिमीहरूले हेरिरहेको छौ भने चाहिँ हेर है, यस्तो थियो क्या ठाउँ, यस्तो भएछ क्या अहिले है ठाउँ यार, यस्तो हरियाली भएछ है, बार सार लागेछ अहिले, माथि नै हरियाली न हरियाली। टक्क हामी यहाँ बस्थ्यौँ है, कतिलाई याद छ होला। अहिले।
चाहिँ हामी ठ्याक्कै यहाँ पशुपतिमा आइपुग्यौँ है। अनि हामी चाहिँ पहिला कलेज डेजमा कलेज सकेपछि हामी क्लास सकेपछि यहीँ आउँथ्यौँ, अनि एकछिन बस्थ्यौँ, गफसप हान्थ्यौँ है। अनि साथीको बर्थडेहरू नि यहीँ मनाउँथ्यौँ कि हामीले है। जस अहिले चाहिँ ठाउँ पुरै के अरे यहाँ हरियाली भइसकेछ है, पानी पर्ने सिजन हो नि त है। पानी परेर अब हरियाली भइसकेछ, सबै बार सार नि लागिसकेछ है। यतातिर नि क्या खतरा थियो क्या, भइसकेछ है। सो त्यही हो, अब हामी चाहिँ धेरै थिएनौँ कि, हामी 5-6 जना मात्रै थियौँ कि है। साथीहरू 5-6 जना थियौँ, 5-6 जना आउँथ्यौँ, गफसप गर्थ्यौँ है। जस बवाल छ क्या ठाउँ चाहिँ यो चाहिँ होइन, अहिले झन् बवाल भयो है। अब कुनै दिन फेरि अब इक्जाम आउनु लाग्यो, इक्जाममा पनि इक्जाम सकेपछि अब क्लास सकेपछि हामी यहीँ आउँछौँ होइन, साथीहरूसँग भेट्न है। जस हेर्नु न हरियाली होइन, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ कि यस्तो हरियाली भइसक्यो कि है। सो त्यही हो, अब के अरे अब फ्रेन्ड सर्कल नि धेरै चाहिँदैन क्या हामी रमाउनलाई है। हामी जम्मा 5 जना कि 6 जना मात्रै हुन्थ्यौँ है, तर हामीलाई 5-6 जना भएपछि केही चाहिन्थेन कि, त्यस्तो फ्री थियौँ क्या हामी है, त्यस्तो रमाउँथ्यौँ हामी है। जे भए नि अब होइन एउटा कलेज टाइम है लाइफ। जस तपाईँहरू कहिले सोच्नु पनि भएको थिएन होला क्या पशुपतिमा आएर पशुपतिमा नि यतिको रमाइलो हुन्छ होला भनेर है। पशुपतिमा हामीले यति रमाइलो गऱ्यौँ कि होइन, तपाईँहरूले थाहा नै पाउनु सोच्नु नै हुन्न कि त्यति रमाइलो गऱ्यौँ है। सो त्यही हो, अब अलिअलि होइन यही त हो नि पशुपतिको, अलिअलि अब एकछिन यहाँ बस्छौँ है। जस यस्तो शान्त छ यहीँ, पछाडि फेरि अहिले खोलाको आवाज नि सुनिरहनु भयो होला कि खोलाको फ्लो है, मनै शान्त हुन्छ कि है, के भन्ने क्या। अब बिहान बिहान उठेर आयो है, अब आज भोलिदेखि चाहिँ बेलुका बेलुका पनि जान्छ होला, बिहान नि कुनै दिन आउँला होइन। के छ र कपाल चाहिँ लास्ट मेस भयो होइन। सो त्यही हो, अब थाहा नै छ होला तपाईँहरूलाई है, 31 गतेदेखि 11 12को इक्जाम छ है। 11को चाहिँ कहिले थाहा भएन। अब इक्जाम सकेपछि चाहिँ लङ टुरको चाहिँ बवाल बवाल भिडियो आउँछ है। अनि त्यही हो, त्यसको लागि चाहिँ सब्सक्राइब गरिदिनु भएन भने आजै सब्सक्राइब गरिदिनु है। सो त्यही हो, अब यहाँसम्म हेरिदिनु भयो भने फेरि लाइक गरिदिनु है, अनि सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु है। तपाईँहरूले अब भोलिको लागि आजै सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। अनि if you are new to my channel please do subscribe, अनि बेल आइकन थिच्नु भएन भने बेल आइकन थिच्नु है। मेरो फ्युचरको सबै अपडेटहरू तपाईँले थाहा पाउनुहुन्छ है। अब 2 मिनट बोलिसकेको छु, धेरै बोलेको छु। अब म तपाईँहरूलाई एकैचोटि एकछिनमा भेट्छु। सब्सक्राइब गरिदिनु भएन भने सब्सक्राइब गरिदिनु, लाइक पनि गरिदिनु है त गाइज। हामी चाहिँ यहाँबाट अब जानला है। ठाउँ चाहिँ जे होस् बवाल छ। अनि मैले चाहिँ अब होइन मेरो स्कुल साथीहरूलाई मिस गर्दा चाहिँ है, अब छिट्टै भेट्छौँ हामी चाहिँ है। अब जे होस् अहिले यतातिर नि यस्तो सबै यस्तोहरू लगाएछ है, जस दामी छ ठाउँ चाहिँ। दाइ कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, यता भित्र आएको थिइनँ, राम्रै रहेछ।
त्यही है गाई चाहिँ दामी छ ठाउँ चाहिँ। त्यही हो, अब स्कुल साथीहरूसँग नि अब छिट्टै भेट्छु है। अब स्कुल साथीहरूलाई पनि भेट्न मन छ। जे होस् हेर्नु न यहाँ कस्तो सर हेर्नु न, ल दामी छ है। सो त्यही हो, अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ है। अब पशुपति शिवजीले चाहिँ सबैलाई रक्षा गरून् है। गड ब्लेस अस सबैलाई, मेरो फ्यामिलीलाई अनि तपाईँहरूको सबैको फ्यामिलीलाई चाहिँ रक्षा गरोस् है। त्यो गाई चाहिँ अब चाहिँ हामी जान्छौँ, एकछिनमा तपाईँहरूलाई माथि गएर भेट्छ है त।
शिरमा गङ्गा शरीर नङ्गा कति सुहायो, ब्रह्मा कमलैमा ब्रह्मा हजुर।
टाइम लाग्ने हो बाबाजी? टाइम लाग्ने हो?
हरे कृष्ण।
निष्काम श्याम सुन्दरम भजामुनाथ मन्दरम प्रफुल्ल कन्दलोचनम मदादिदोष मोचनम प्रलम्बबाहु विक्रमम प्रभोमिन संगचाप सायकम धरम त्रिलोकनायकम दिनेश वंशमण्डनम महेश चाप खण्डनम मुनीन्द्र शान्तरञ्जनम सुरारी बिन्दभञ्जनम मनोज वैरी वन्दिताजाय देवी सेविता विशुद्ध बोध विग्रह समस्त दोष पाहनम नमामि इन्द्रापति सुखाकरम सागति भजे सशक्ति सानुजम सतीपति प्रियानुजम तदग्नि मुने नर भजन्ति हीन मत्सरा। ओम श्री कृष्ण वन्दे जगद्गुरु शक्ति भक्ति वरदायकम।
हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम हरे हरे।
राम राम हरे अब एउटा गीतै मलाई छोडिदिन्छु एउटा।
म पछि ल्याइदिउँला कि
सानो नै छोडिदिन्छु नि एउटा सानो।
सानोमा म पछि ल्याइदिन्छु। अहिले एउटा आज मात्रै छ, भोलि पर्सि कार्यक्रममा।
ओम उमा महेश्वराय महाकाली महालक्ष्मी महासरस्वती चतुर्भुजं दान श्री गुरु सूर्यस्तम कर्णदेवाय नमः। कराग्रे वसन् लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितं गोविन्दं प्रभाते रत्नं भावाय छन्ति देवता वाक्यै छन्ति पितरः विद्याय छन्ति विना परोपकाराय छन्ति मित्र। ओम गाय रक्षा माय रक्षा भाइ रक्षा नमः।
सो एभ्रिवान है, अहिले चाहिँ हामी ठ्याक्कै पशुपतिबाट हिँड्नलाई है।
आज चाहिँ मन्डे हो नि त है। अनि साउनमा मन्डेको, साउन महिनामा मन्डेको बार चाहिँ होइन अलि जामै हुन्छ, के अरे अलि मान्छे प्याकै हुन्छ क्या है यहाँ। त्यही हो है। अब मान्छेहरू पनि अलिक प्याक थियो। सकेसम्म मैले चाहिँ होइन धेरै फुटेज क्याप्चर गर्न खोजेको थियो है। अब घर गएर अब यो एडिट गरेर हाल्नु पनि छ। सो अब आजको चाहिँ होइन धेरै नलम्बा, अलिकति लामो भए पनि है हेरिदिनु है। अब त्यही हो, अलिकति जाम छ। तपाईँहरूलाई म अब एकैचोटि अलिकति अगाडि गएर भेट्छु नि त है। सो एभ्रिवान है, अहिले चाहिँ हामी ठ्याक्कै फर्किन्ला है। अहिले चाहिँ हामी जय बागेश्वरीमा छौँ है। अनि this is the place where I met UK07 rider है, विथ सभ्य राइड्स। अब तपाईँहरूले चिन्नुहुन्छ होला है, चिन्नुहुन्न भने नि अब प्रायःले नचिन्ने त हुँदैन, जो सबैले चिन्नुहुन्छ है। यही अलिकति तलको होटेलमा भेटाएको क्या हामीले चाहिँ है। सो त्यही हो है। अब जाऊँ टक्क लाएर है। अब आजको भिडियो चाहिँ अलरेडी लामो भइसक्यो होला है, धेरै नलम्काऊँ यो भिडियोलाई। जुन बाटो आएको त्यही बाटो फर्किन्छौँ है। अब यहाँसम्म हेर्नु भएको भने चाहिँ लाइक गरिदिनु है, लाइक गरिदिनु भएन भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु भएन भने सब्सक्राइब गरिदिनु है। एउटा सानो छोटो राम्रो कमेन्ट पनि छोडिदिनु है। अब त्यही त हो नि, तपाईँहरूको कमेन्ट, तपाईँहरूको लाइक साथ सपोर्ट नै हाम्रो लागि इन्सपिरेसन हो क्या। त्यही भएर यस्तै सपोर्ट देखाइदिइराख्नु। अब दुई चारवटा, चार पाँचवटा सब्सक्राइबर घट्दा नि अब के भयो है, आफूले त अब आफ्नो बेस्ट त दिनै पऱ्यो, दिइरहेको पनि छु है। सो त्यही हो, अब आजको लागि चाहिँ यति नै, धेरै नलम्काऊँ। अनि if you like the video, don't forget to like, share and subscribe है। यहाँसम्म हेरिदिनु भयो भने लाइक गरिदिनु। तपाईँहरूलाई फेरि यस्तै अर्को भिडियोमा पनि भेटिहालिन्छ होइन, के छ र। आजको लागि चाहिँ यहीँ इन्ड गरिदिउँ। बाई बाई गाइज है, टेक केयर है सबैजनाले, मास्क लगाऊँ, आफ्नो ख्याल आफै राखौँ। त्यही हो guys, take care, love you all है, स्टे सेफ, बाई गाइज है। जय नेपाल, जय चन्द्र सूर्य गाइज।